तपाईहरुले रुक्से झरनाको नाम त सुन्नुभयो, तर कहाँनिर छ यो रुक्से झरना भन्ने, कसरी जाने होला भनेर कन्फ्युजमा हुनुहुन्छ भने यो भिडियो हजुरहरूको लागि हो साथीहरू। हजुरहरू बेनीमा पुग्नुभयो, बेनीबाट अगाडि आएपछि गलेश्वर देख्न सक्नुहुनेछ, त्योभन्दा पछाडि तातो पानी आउँछ, त्यसको लगत्तै हजुरहरूले देख्न सक्नुहुनेछ रुक्से झरना। पहाडको ढलान भएर होला झरनाको पानी पनि यति तेज आएको छ साथीहरू, त्यहाँनिर बस्यो भने त हामीहरूलाई बगाउँछ पक्का पनि। हामी साइड साइडबाट हेर्नुपर्ने हुन्छ। त्यहाँनिर झरना आइरहेको छ, त्यसको छिटा यहाँ पछाडिसम्म आइरहेको छ, यहाँसम्म मान्छेहरू भिजिरहेका छन्। त्यसै कारणले गर्दा झरनामा पुग्दाखेरि चाहिँ अलिकति साइड साइडबाट हेर्नुपर्ने हुन्छ, नत्र कपडा पुरै भिज्दो रहेछ। हामी चाहिँ अगाडिसम्म गइएको थियो। रमाइलो त साह्रै नै रमाइलो लाग्यो। यस्तो झरनाहरू त हामी डाँडा काँडा पहाडहरूमा गाउँतिर जाँदा पनि देख्न सकिन्छ, तर यति ठुलो झरना चाहिँ देखेको थिएन मैले पनि। देख्ने अवसर पाएँ, घुम्ने अवसर पाएँ, साह्रै रमाइलो लाग्यो मलाई चाहिँ। हजुरहरूलाई कस्तो लाग्यो लाइक कमेन्ट गरेर भन्नु होला भन्न चाहन्छु। हजुरहरू पुग्नु भएको छैन भने पक्का पनि घुम्नै पर्ने लायक ठाउँ हो यो रुक्से झरना। यो त थियो रुक्से झरना। अहिलेसम्म पनि मेरो च्यानललाई हजुरहरूले सब्सक्राइब गर्नुभएको छैन, सब्सक्राइब लाइक कमेन्ट गर्नुहोला साथीहरू। अगाडि योभन्दा पनि अझै राम्रो राम्रो ब्लगहरू बनाएर हजुरहरू समक्ष जोडिन चाहन्छु। त्यसको लागि हजुरहरूको लाइक कमेन्ट र साथको धेरै नै जरुरी पर्छ। अहिले हामी रुक्से झरना हेरेर अब हामी फर्किँदैछौँ। अब हामी आज जानेछौँ पोखरासम्मको यात्रा। बेनी हुँदै बागलुङ भएर अनि हामी पुग्नेछौँ पोखरासम्म। त्यति बेलासम्मको लागि सबैजनालाई धन्यवाद।